भइहाल्यो।
जङ्गल में मङ्गल के भन्दै थियो भन न लु। नजारा चाहिँ दामी छ, हामी पुग्नुपर्ने चाहिँ त्यहीँ हो। हेलो नमस्ते सबैजनालाई र स्वागत छ तपाईँहरूलाई दार्जिलिङको अनलाइन टिभीमा। र आज चाहिँ हामी साथीहरूसँग हल्का टाइम पास गर्दै तल छोटा रङ्गित खोलामा चाहिँ हामी माछा मार्नु गइरहेको छौँ। हेरौँ आजको दिन के कति लकी हुन्छ होइन। जानु चाहिँ गइरहेको छौँ हामी र त्यहाँको के कस्तो नजाराहरू छ त्यसको विषयमा पनि तपाईँहरूलाई म देखाउनेछु होइन।
किन
बाँसघारी त यहाँ त होइन त,
र हेर्दै गर्नुहोला दार्जिलिङको अनलाइन टिभीलाई।
उही हो नि हौ, उही हो नि।
सकिँदैन हौ मलाई।
पहिला यो बक्स कटिङ मात्रै थियो, किन सक्दैन नि त?
किन सक्दैन हिँड्नु?
बक्स कटिङ गरिदिइरहने मान्छे बक्स कटिङमा चाहिँ पहिला हो।
हाम्रो यता मामाश्री चाहिँ अलिक हिँड्नु हिचकिचाउनुहुन्छ।
केटाहरूले आज मलाई झुक्काएर ल्याउँदैछ यो बाटो।
राम्रो छ, राम्रो, एकदम दामी छ बाटो आज।
एकदम राम्रो छ, एकैछिन त खोला पुग्छ भन्यो हो। अन्त यो बाटो हिँडाइ हेर न, आम्माम, आधी घन्टाभन्दा ज्यादा लाग्छ होला तल जाने, आउनु एक घन्टाभन्दा पनि ज्यादा लाग्छ।
आज चाहिँ साथीको यसो अलिकति जिउ बनाइदिउँ भनेर भुँडी लागेकोहरू सबै घटाइदिउँ भनेर नि।
केटाहरूले मेरो भुँडीको हेर्नै सकेन हौ। केटाहरूलाई लागे पो हुन्छ त, अन्त खानुपर्छ म जस्तो क्या मजाले, अन्त पो हुन्छ त।
खानामा कन्जुसी गरेको चाहिँ लाग्दैन है।
सिक्स प्याक है। र अहिले हामी फिलहाल चाहिँ छौँ एमाजोनको जङ्गलमा भन्नु त मिलेन होला होइन। हामी चाहिँ छौँ अहिले गोकको सानो जङ्गलमा। अहिले हामी खोलातर्फ गइरहेको अवस्था छ। जङ्गलमै मङ्गल के भन्दै थियो भन न लु। छिटो।
मेरो मुड छैन अब।
मुड जुन मुडमा चाहिँ तिमीले उयो गर्यो नि त कट है।
जुन मोडमा चाहिँ बोल्नेवाला थियो त्यो मोड हट्यो भन्छ। र अहिले चाहिँ हामी अघि आएको बाटो छोडेर चाहिँ सर्टकटतर्फ लागिरहेको छौँ। बहुत अप्ठ्यारो पर्छ त बाटो त, तर
के गर्नुपर्ने रहेछ त?
वाउ, नजारा एकदमै दामी छ। र फाँडफुँड त मजाले गरेको रहेछ त है बाटो, दामी बनाएको छ बाटो चाहिँ।
छैन पनि
हामी आउँदैछ भनेको थाहा पाएको हो कि बा यस्तो साफसफाइ अभियान चलाएको।
आउँछ भनेर हो कि है।
त्यही त, धन्यवाद जसले पनि यो फाँडेर बाटो सफा गर्नुभयो। ए पुग्नुपर्ने चाहिँ त्यही हो, त्यही एरिया खोला भएकोमै। वाह, दामी रहेछ यहाँको जङ्गलको नजारा पनि। के को रुख हो नि यो, चिन्नु सकिएन, तर दामी रहेछ। र अहिले चाहिँ हामी पुगेको छौँ फरेस्ट बस्तीमा, जसलाई बाँसघारी पनि भनेर चिनिन्छ। दुईवटा घर रहेछ है। र यहाँको बारेमा भन्नुपर्दा चाहिँ एकदम सुदूर इलाका हो, तरै पनि यहाँनिर चाहिँ बिजुली बत्तीको यहाँनिर होइन कनेक्सन चाहिँ भएको देख्न पाइयो। एकदमै खुसीको कुरा हो।
छोटा रङ्गितको छेउमा होइन,
र हामी पुग्नु पनि अब चाहिँ बाटो एकदमै झोडियै झोडी रहेछ। झोडी पेलेर भए पनि हाम्रो साथीहरू अगाडि बढिरहेको छ एकदम जोस जाँगरको साथमा।
उहिले यस्तो झोडी देख्दा त पहिला खुसी लाग्थ्यो त हो र।
नजारा चाहिँ दामी छ। हामी पुग्नुपर्ने चाहिँ त्यहीँ हो, त्यहाँनिर पुग्नु पुग्नु आँट्यो। र जङ्गलको बाटो चाहिँ अवस्था खराब छ। र यो झोडी जङ्गल नभए चाहिँ एकदमै दामी यहाँको दृश्य देख्न सकिन्थेछ। यतापट्टि पनि देख्नुहुँदैछ तपाईँले, खोला बगिरहेको छ यहाँनिर, यस्तो घुमेर गएको छ र सिधा घुमेर यस्तो गएर चाहिँ यो यस्ता घुमेर आएको छ। दामी छ।
र आज चाहिँ माछा नलगे चाहिँ ट्याक्कै नै नलाने ए नजाने भनेर चाहिँ यहाँनिर हाम्रो साथीहरूले बल्छीको लागि चोया बाँसको लिङ्गो काट्नु हुँदैछ।
तिमी खेल न हो।
औ ठिक।
र फाइनल्ली चाहिँ हामी आइपुगेको छौँ अब छोटा रङ्गित खोलामा। दामी रहेछ नजारा। र अहिले चाहिँ हामी खोलाको बगरमा छौँ र साथीहरूले माछालाई फसाउनको लागि केही तरकिब गर्नुहुँदैछ, तरकिब। र यसमा चाहिँ हाम्रो साथीले यहाँनिर गोबरे खेल्नुको लागि चाहिँ गोबर र आँटाको मिश्रण गर्नुहुँदैछ यहाँनिर पुरा।
घरमा चाहिँ रोटी पोल्न साह्रो अल्छी लाग्छ, गोबारी खेल्नु भनेपछि चाहिँ फेरि अल्छी लाग्दैन नि, यसरी
जाँगर चलिहाल्छ है।
जाँगर चलिहाल्छ।
सात काम छोडेर भए पनि आउनु मनपर्छ
सात काम छोडेर निन्द्रा लाग्दैन, त्यस्तो हुन्छ नि हौ अब नसा लागेपछि त खोलाको।
है। हाम्रो साथीले फेरि आफ्नो अर्को तरकिब गर्नुहुँदैछ यहाँनिर। आफ्नो आफ्नो आइडिया लगाएर चाहिँ आज चाहिँ माछालाई चाहिँ उठीबासै लगाउने भन्नुहुँदैछ। आज चाहिँ माछा लगेर जाने हो।
अलिअलि लैजाउँ भनेको कस्तो हुन्छ हो?
आज चाहिँ माछा लगेर जाने हो।
आज लैजाउँ भनेको फर्स्ट टाइम आएको हो,
हेरौँ के कति हुन्छ है, सफलता कतिको हासिल हुन्छ।
के कति हुन्छ।
खै त हौ, हुँदैन त हौ। उ त फट्याङ्ग्रा उ यहाँनिर फट्याङ्ग्रा खोज्यो न।
फटेङ्ग्रा फटेङ्ग्रा पनि खोज्नु लाउँछ साथीले मलाई नै। उहाँले पहिलो दाउ चाहिँ हानिसक्नु भएको छ। हेरौँ के कति सफलता मिल्छ। बल्छी फ्याँक्नको लागि त सफलता हो, तर माछाको लागि चाहिँ एकदमै दुर्भाग्य। र हामी यहाँ आएर खेल्न सुरु गरेको लगभग एक आधी घन्टा भइसक्यो होला, तर अहिलेसम्म पनि एउटा माछा पनि हात लागेको छैन है। र पनि साथीहरूको अझै पनि कोसिस जारी नै छ, हेर्नुहोस्। र मांसाहारीले त आफ्नो जोगाड गर्न सुरु गर्यो भने अब म शाकाहारीले पनि आफ्नो जोगाड गर्न सुरु गर्छु। यो चाहिँ हो निङ्गुरे। तपाईँहरू यहाँको आसपासका साथीभाइहरूलाई त सबै कुरा थाहै छ, तर जति पनि बाहिर बस्नुहुने र नदेख्नु हुनेले चाहिँ हेर्नुहोला। यसलाई चाहिँ भनिन्छ निङ्गुरे। टक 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 टक। ए विष्णु, केटाहरू भोकले खाजा खाइन्जेल भइसक्यो, तर पनि अहिलेसम्म एउटा माछा फेला परेको छैन। कहिले पार्ने हो, हरेस लागेर आइसक्यो। प्यासी प्यासी भने जस्तो भोकले तिनीहरूले हत्तु भइसक्यो, तर पनि एउटा माछा पनि अहिलेसम्म फेला परेको छैन। हेरौँ, साथीभाइहरूको कोसिस छ अझै पनि, तर जारी नै, हार खाएको छैन। र मैले चाहिँ लह लह परेको निङ्गुरे टिप्नु अथवा भेला गर्नुमा यत्रो भेला पारेँ भनेदेखिलाई हाम्रो साथीहरू चाहिँ अझै पनि गतिलै माछा पर्छ भन्ने आशामा नै कोसिस गरिरहनु भएको छ। र यहाँनिर एउटा पनि माछा फेला नपरेको कारणले गर्दा चाहिँ हामीले अब अर्को जग्गा कोसिस गर्न गइरहेको छौँ। हेरौँ त्यहाँ पनि के कस्तो हुन्छ।
र अहिलेसम्म त एउटा माछा पनि फेला परेन। र केही भन्नु छ यहाँ साथीको?
छैन खै अब हामीले खेल्नु नजानेको हो कि माछै नभएको त्यो चाहिँ भन्नु सकेन हो। र हाम्रो अलिकति पारा पनि मिलेन होला, किनभने हामी फर्स्ट टाइम खेल्दैछौँ आज बल्छी होइन। उसले गोबरे खेल्दैछ, मैले चाहिँ बल्छी खेल्दैछु र त्यही भएर होला।
र ठुलो माछाको दर्शन नभए पनि अब सानो सानो माछाको दर्शन गरेर पनि जाउँ।
यहाँ त
मसिनो मसिनो माछा त पुरा रहेछ तर यहाँनिर है। र तपाईँहरूलाई अलिकति बताइदिउँ कि यहाँनिर लोकल घिरलिङ पनि रोपे पनि बनाउनु भएको छ भन्दैछ है। अलिअलि देखिँदैछ त्यहाँनिर तारहरू त। हेरौँ, तपाईँहरूलाई म छेउमा गएर देखाउने कोसिस गर्छु के कस्तो रहेछ। र घिरलिङसम्म जानको लागि चाहिँ बाटो पनि नयाँ बनाइएको रहेछ। हेरौँ के कस्तो रहेछ घिरलिङको अवस्था। यहाँबाट चिप्ले चाहिँ सिधै तल दहमै डुबुल्की हान्नु पुगिने रहेछ। खुबै खतरनाक स्थान रहेछ यो। र यसको माथि चाहिँ बनाइएको रहेछ यो घिरलिङ भनौँ न है, रोपे। हाम्रै गाउँको एकजना दाजुको दिमाग लगाएर चाहिँ यो बनाउनु भएको रहेछ। हेर्नुहोस्, छानासहित रहेछ। पानी परिहाल्यो भने पनि कोही असुविधा नहुने रहेछ। र सपोज यहाँबाट पारी जानु पऱ्यो भने चाहिँ यसमा चढेर चाहिँ सर र पारी पुग्नुपर्ने रहेछ है। र यो पहेँलो देख्नु हुँदैछ रसी, यसलाई खिच्दा चाहिँ यो अगाडि बढ्ने भन्ने चाहिँ यहाँ हाम्रो भाइले बताउनु भयो। र मानिस सबैलाई आफ्नो आफ्नो बुद्धि बराबर दिनुभएको छ ईश्वरले, तर त्यसलाई कति के कति प्रयोग गर्नुहुन्छ त्यो चाहिँ आफैबाट छ भन्ने चाहिँ यहाँनिर ज्वलन्त उदाहरण दिनुभएको जस्तो लाग्यो मलाई चाहिँ। उहाँले आफ्नो कोसिसद्वारा चाहिँ केही काम चलावै भए तापनि आफ्नो कला प्रदर्शन गर्नुभएको रहेछ। दामी दामी। ल अनन्त हामीले भेटेरै छोड्यौँ उहाँलाई चाहिँ है, यो निर्माणकर्ता अथवा यसको चालकलाई चाहिँ। र अब कसरी के कसरी चाहिँ यो वारपार हुँदो रहेछ होइन, तपाईँहरूलाई अलिकति देखाइदिउँ है। र हाम्रो समक्षमा अब फर्स्ट चाहिँ जानुहुँदैछ हाम्रो यहाँनिर मामाश्री, हेरौँ के कस्तो रहेछ।
र है आजको फर्स्ट राइड म गर्दैछु र हे भगवान् राम्रोसँगले जान सक्नु है। ल यति भन्दै म साथी हो एकदम च्याराप गरेर थपडी मारिदिनु हो।
थपडी थपडी।
ल
ल यसलाई
अल the best.
अहिले तान्नु पर्दैन, अहिले डोरी नदिनु तपाईँले, किनभने रकेट हो कि हात उताबाट आउँदा चाहिँ।
दामी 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 दामी। यहाँबाट खिच्नु पर्ने रहेछ यसरी, तर बिचरा हत्तु चाहिँ हत्तु हुने रहेछ यो चालकको चाहिँ। आयो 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 आयो, खिचौँ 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 खिचौँ। खेला यस्तो रहेछ होइन। र हाम्रो साथी सफलतापूर्वक आउनु हुँदैछ। तल एकदम खतरनाक नदी बगिरहेको छ। दामी दामी दामी।
म जान्छु ल।
लु अर्को साथी पनि यहाँनिर जोसिनु हुँदैछ। चलो जाऊ पुग्यो है पर। आयो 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 आयो। बो डेन्जर छ डेन्जर।
इन्टरभ्यू लिएन मेरो एक्लो छ। तिम्रो तान्नु
खिचौँ खिचौँ खिचौँ। दामी रहेछ दामी।
रोपे कहिले पनि चढेको छैन मैले त।
गोर्खे घिरलिङ अरे यो चाहिँ
जिन्दगीमा फर्स्ट टाइम रोपे चढाइ भयो।
अर्ग्यानिक है,
भयो मामा, जिन्दगीमा फर्स्ट टाइम चाहिँ रोपे चढाइ भयो, त्यो पनि लोकल हातले, पक्का आफ्नो हातले बनाएको।
अर्ग्यानिक रोपे।
ल आऊ, अब युट्युबर आऊ।
म जाँदिनँ हौ, जाँदिनँ म।
आऊ न, कस्तो हल्लाउँछ, चढ न, यसो खिच्दै चढ न, चढ न, म पनि जानु पऱ्यो भन न।
ल
त्यही त युट्युब।
र अब चाहिँ म गइरहेको छु है साथी हो। ए
ल छोड्दैन हामीले। ल
ल उता भयो, ल जाउँ त। हुन्छ हुन्छ, यहाँ नपक्रिनु होइन?
नपक्रिनु, ए नपक्र न।
हुन्छ हुन्छ, जय होस् प्रभु। वाह दामी मजा आउँदो रहेछ। एकैछिनमा यहाँ आइपुगिहाल्दो रहेछ त अन्त। दामी दामी भयो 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 भयो। आमामामामा गोर्खे घिरलिङ पनि चढाइ भयो। हेर्नुहोस् तल नदी बगिरहेको छ, साथीहरूले खिच्नु भएको छ। र सफलतापूर्वक म पनि यहाँबाट सवारी ओहोरदोहोर गर्न पाएँ र आजको एक्सपिरियन्स बडा मजा आयो, एकदम दामी। के कस्तो लाग्यो त अन्त आज?
एकदम रोमाञ्चक राइड भयो।
मजा आयो है?
र यो उता जाँदा केही थिएन होइन, सरर जाँदो रहेछ। र पछाडि आउँदा चाहिँ एउटा मिड पोइन्ट जहाँदेखि चाहिँ तान्नुपर्ने होइन, र जब यताबाट पुल गर्दा चाहिँ तपाईँको अलिकति यस्तो हल्लिँदो रहेछ होइन, त्यो हल्लिँदा चाहिँ एकदमै के भन्दा अब रोमाञ्चक, एकदमै डरले होइन चिउ चिउ हुने खालको आनन्द आउँदो रहेछ। जस्तै त्यस्तो खालको भयो। र अब अलिकति हाइट विकहरू हुने चाहिँ अलिकति यहाँनिर नचढेकै राम्रो लाग्यो मलाई चाहिँ।
तिम्रो?
मलाई त एकदम मजा लाग्यो जिन्दगीमा फर्स्ट टाइम यो रोपे चढेको हो। त्यहाँदेखि आफ्नै मामाले बनाएको रोपे चढियो।
दामी है, अर्ग्यानिक अर्ग्यानिक रोपे।
दामी एकदम बबाल। अर्ग्यानिक रोपे।
दाजु यसो भनिदिनु नि तपाईँले,
ल र यो रोपेको गोर्खे रोपेको है, यसको इन्जिनियरदेखिको लिएर यसलाई डिजाइन गर्नुहुने सम्पूर्ण दिमाग लगाउनु हुने चाहिँ हुनुहुन्छ हाम्रै गाउँको दाजु नरेन मुखिया। र उहाँलाई अलिकति जानकारी लिउँ उहाँबाट है, के कसरी चाहिँ उहाँले निर्माण गर्नुभएछ उहाँ यो। र तपाईँलाई यो बनाउनु चाहिँ कति दिन चाहिँ लाग्यो?
मलाई यो बनाउनु एक हप्ता चाहिँ पुरा लाग्यो।
एक हप्ता लाग्यो है।
हजुर,
अच्छा, अन्त खासमा यसको आइडिया चाहिँ तपाईँलाई कहाँबाट चाहिँ आयो त?
आइडिया कहाँबाट आयो?
मैले चाहिँ आजभन्दा 36 वर्ष अगाडि माथि हाम्रो जो बोकमा सानो एउटा घिरलिङ बनाउनु भएको थियो गोविन्द सरले, त्यो आइडिया चाहिँ मैले सानैमा, म त्यति बेला 9-10 वर्षको उमेरको थिएँ र पनि मैले त्यो आइडिया चाहिँ मैले दिमाग राखिरहेको थिएँ र अहिले मैले यही वर्ष चाहिँ यही आइडियाले यो बनाएको छु।
हजुर हजुर हजुर। ए अच्छा, खास यो बनाउनुको उद्देश्य चाहिँ?
मैले यहाँनिर सानो भट्ने कमाएको छु त, त्यसले गर्दा मलाई अलिकति आवतजावत गर्नु खोलामा अलिक अपारा भयो, त्यसले गर्दा मैले यो घिरलिङ निर्माण गर्न कर लाग्यो।
हजुर।
तपाईँ घर यता पनि छ, यता चाहिँ काम गर्नुहुन्छ भोटि भन्छ।
अच्छा,
मेरो घर चाहिँ पारिपट्टि कमानमा छ।
अच्छा अच्छा, यता।
त्यसले गर्दा अलिकति यहाँ सागसब्जी लगाएको छु र त्यसले गर्दा मलाई यहाँ आवतजात गर्नको लागि असुविधा भएर चाहिँ मैले घिरलिङ निर्माण गरेको।
हजुर। अच्छा, तपाईँलाई चाहिँ सब्जीको व्यापार गर्नुहुन्छ तपाईँले चाहिँ है?
होइन, यसो आफै अलिकति रोपराप गरेर यसो अलिअलि बिजनेस, बिजनेस होइन, यसो बेचबाच गर्छु।
ए हजुर हजुर। र हरेक कुराको आवश्यकताले नै नयाँ नयाँ कुराको सृष्टि हुन्छ भन्ने चाहिँ यहाँनिर छ ज्वलन्त उदाहरण। हेर्नुहोस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ है, हामीलाई पनि तपाईँले यहाँनिर अनुभव बटुल्ने मौका दिनुभयो, धन्यवाद।
यता पनि जाउँ न त।
र तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ अदुवाको खेती लगाएको रहेछ यहाँनिर है,
अदुवाहरू हेर त,
दामी रहेछ अदुवाको खेती चाहिँ। डल्ले खोर्सानी पनि मजाले लगाउनु भएको रहेछ यहाँनिर है, एकदम फुल खेल्दो रहेछ। लह लह, ए चुप्लाक। यता चाहिँ रहेछ करेला, करेलाको भण्डार रहेछ, करेलाको भण्डार। आउनु एकछिन। लौका पनि रहेछ फल्दै गरेको होइन। करेला त आम्मामा पुरै रहेछ नि त हौ, दामी फल्दैछ, दामी, एकदम अर्ग्यानिक पाराले।
आफूले खाइदिन्छ होला है मृगहरू है।
चितुवा अन्त यो बिरा के भन्छ बाख्राहरू केही राख्दैन नि।
बजारको त गौडा हो त,
अरे यसले त पुरा धन्दा पो गर्नु थाल्यो त।
यत्रो पऱ्यो कि काट्यो भने त
कता हो कता
यिनीहरू ढुक्का पनि थाप्दो रहेछ नि त, ढुक्काको पनि रहेछ नि यिनीहरूको त।
हल्का पानी परिरहेको अवस्था छ, तरै भए तापनि उहाँले एक दुईवटा नुहाङ्गी चाख्नको लागि चाहिँ हामीलाई करेला टिपिदिनु हुँदैछ। करेला फलाइ पनि एकदम दामी रहेछ।
यहाँ चाहिँ यो चिचिला चाहिँ यस्तो हुँदो रहेछ है, करेला चिचिला चाहिँ।
के लामो हुँदो रहेछ चिचिलामै है,
हाई प्रेसरको मान्छेले चाहिँ करेला क्राङ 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 खानुपर्छ।
दामी रहेछ, दामी।
राम्रो हुन्छ ल।
हुन्छ, दामी रहेछ नि त हौ, दामी, एकदम अर्ग्यानिक।
हाई प्रेसरको मान्छेले चाहिँ क्राङ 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 खानुपर्छ यो है मामा।
र कति चाहिँ किरा लागेर यसरी बेकार पनि जाँदो रहेछ।
अघि बिहान टिपेको नि सब्जी।
हजुर, बिहान पनि टिप्नु भएको थियो एक चरण चाहिँ।
हजुर,
कति किलो आएको थियो एक टिपाइमा?
बिहान 30 किलो लग्यो।
एक टिपाइमा 30 किलो निक्लिन्छ। हो।
पुरा अलग हालिदिनु।
र उहाँको अहिले रखान धारण र बास बसाइ चाहिँ खेतीपातीले गर्दाखेरि यहीँ नै रहेछ। यो माथि चाहिँ अदुवा लगाएको छ भने यो सबै डल्ले खोर्सानी र यता चाहिँ काँक्रा र तिते करेलाको लगाइएको रहेछ। र गेस गर्नुहोस् होला तपाईँहरूले,
मनको बहार
स्त्री हो कि पुरुष हो भनेर है।
आदि खेतमा के साह्रो छ यहाँ, मनको बहार खेतमा साह्रो छ।
अब चाहिँ हामी पानी झरी नभनिकन घरतर्फ प्रस्थान भइरहेका छौँ। हाम्रो बल्छी दाई पनि आउनुहुँदैछ।
हिँडौँ हिँडौँ अगाडि अगाडि हिँडौँ।
र हेरिहाल्नुहोस्, आज चाहिँ पानी झरीले हालत पत्ला भयो साथीभाइहरूको।
अवस्था खराब।
अवस्था एकदमै नाजुक छ, नाजुक।
जिन्दगीमा अनुभव गर्न पाइयो।
जिन्दगीमा अनुभव चाहिँ गर्न पाइयो होइन।
अवस्था खराब।
एकदमै खराब छ है अवस्था चाहिँ। र आजको भिडियो के कस्तो लाग्यो होइन, तपाईँहरूले मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ पटक्कै नबिर्सिनु होला होइन। र अझै यस्तै यस्तै भिडियोहरू आउनेवाला छ अहिले लकडाउनको अवस्थाभरि चाहिँ। र लकडाउन खोले पश्चात चाहिँ तपाईँहरूलाई अझै राम्रो राम्रो
दृश्य अवलोकन गराउनु।
दृश्यहरू अवलोकन गराउने छु भन्दै आजको यस
अति सुन्दर नजारा।
अति सुन्दर नजाराहरू देखाउने कोसिस गर्छु तपाईँहरूलाई है। र यति भन्दै आजको ब्लगबाट चाहिँ बिदा पाऊँ, फेरि भेटौँला नेक्स्ट ब्लगमा। Bye bye.